आजको इक्जाम कस्तो भयो कमेन्ट गर्नु होला। र आशा छ सबैजना साथीहरूको इक्जाम चाहिँ एकदम राम्रो भयो होला, किनभने क्वेसनहरू एकदम स्तरीय थियो र सबै चाहिँ सिलेबसमा आधारित। यो पटक अब लोकसेवाले पुरै सिलेबसलाई राम्ररी मध्यनजर गर्दै ध्यानमा राख्दै क्वेसनहरू बनाएको छ। जिकेको क्वेसनहरू चाहिँ एकदम इजी नै थियो। अब विशेष गरी यो नायब सुब्बा खरेदार अलरेडी सुरुदेखि नै तयारी गरिरहेको साथीहरू र अझै भन्नुपर्दा एक दुई पटक इक्जाम दिइसकेको साथीहरूलाई त केही गाह्रो फिल भएन होला। र अझै भन्नुपर्दा हाम्रो पेजमा जुन मेटेरियल्सहरू यो रिसेन्टली 2 दिन अगाडि जुन राखेका थियौँ त्यहाँबाट पनि धेरै क्वेसनहरू फसेको छ। र अझै भन्नुपर्दा तपाईँहरूको यदि कुनै साथीहरूको इक्जाम बिग्रियो भने पनि टेन्सन नलिनु होला, निराश नहुनु होला, नआतिनु होला। गरे पास नभए अभ्यास भन्छ नि, हो अभ्यास हुन्छ, त्यहाँबाट अझै झन् डिटेलमा सिक्न पाइन्छ धेरै कुराहरू, त्यही भएर टेन्सन नलिनु होला। र आज चाहिँ विशेष गरी जिकेको क्वेसनहरूको फिडब्याक, हुन त सबै क्वेसनको फिडब्याक एन्सर हामीले आफ्नो पेजमा राखिसकेका छौँ। हिजो पनि तपाईँहरूलाई हामीले के प्रमिस के वाचा गरेका थियौँ त, क्वेसन पाउने बित्तिकै एन्सर हामी आफ्नो पेजमा राखिदिन्छौँ। अब जसमा एक दुईवटा त्रुटि थियो त्यो हामीले सच्यायौँ, जस्तै हाम्रो चाहिँ त्यो टाइपिङ त्रुटिहरू थियो त्यो हामीले सच्याइसकेका छौँ। र आज तपाईँहरूको अब कुनै क्वेसनको एन्सर यो हुन्छ कि त्यो हुन्छ भन्ने डाउट छ भने यो लाइभ बस्नु होला, मलाई सोध्नु होला, म तपाईँहरूको त्यो डाउट चाहिँ क्लियर गरिदिन्छु। पास हुन्छ ल, ठिक छ, राम्रो भयो ल। ल पम्पा एजुकेसनबाट कतिको हेल्प भयो त्यो पनि भन्नु होला। पम्पा एजुकेसनमा अध्ययनरत साथीहरू, तपाईँहरूलाई हामीले के भनेको थियौँ त, इक्जामको अघिल्लो दिनसम्म तपाईँहरूको हात छोड्दैनौँ, इक्जामको अघिल्लो दिनसम्म तपाईँहरूलाई हेल्प गर्छौँ भनेर भनेका थियौँ। त्यो प्रमिस हामीले पुरा गऱ्यौँ। ल अब चाहिँ तपाईँहरूको समयलाई ध्यानमा राख्दै, अब धेरै साथीहरू अहिले बाटोमा पनि हुनुहुन्छ होला, अब उहाँहरू पछि चाहिँ यो रेकर्डेड भिडियो हेर्नु होला, यो हाम्रो लाइभ बसिरहेको हुन्छ। फर्स्ट क्वेसन यो मसँग की सी छ है साथीहरू, यो की चाहिँ आशा छ कसैले पनि छोड्नु भएन होला, यो की चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। ल यहाँ हेर्नुहोस्, फर्स्ट क्वेसन के थियो त साथीहरू यो जिकेमा, निम्नमध्ये कुन राष्ट्रिय दक्षिण पूर्वेली एसियाली राष्ट्रको सङ्गठनको संस्थापक सदस्य होइन? यहाँ चाहिँ होइन भनेर सोधिएको छ है, होइन। अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, आसियनको संस्थापक राष्ट्रहरू तपाईँहरू क्लासको क्रममा मजाले पढ्नु भएको थियो। टिम एसपी, एसपीको टिम, टिम एसपी हो कि होइन? थाई फिसीमा पनि, थाई फिसीमा, थाई फिसीमा, थाई फिसीमा रिसेन्टली आसियनमा एउटा नयाँ सदस्य थपियो पूर्वी टिमोर, त्यो पनि हामीले पेजमा त्यहाँ राखेका थियौँ, त्यहाँ पनि सदस्य राष्ट्रहरूको नाम राखेका थियौँ। हो यो थाई फिसीमा भनेको Thailand, Indonesia, Philippines, Singapore, Malaysia, यो चाहिँ संस्थापक राष्ट्रहरू। अब यी बाहेक चाहिँ संस्थापक होइन। संस्थापक भनेको सुरुमा आबद्ध भएको राष्ट्रहरू, ओरिजिनल मेम्बरहरू। त्यही भएर यसको सही एन्सर के भयो त साथीहरू? कम्बोडिया, कम्बोडिया। ल तपाईँहरू पनि कमेन्ट गर्नु होला कुन एन्सर लाउनु भयो। हो 45 मार्क्स ल्याउनु भयो भने पास हो, 45 मार्क्स ल्याउनु भयो भने पास हो साथीहरू। त्यसपछि अर्को क्वेसनमा गएँ। यो क्वेसन आशा छ सबैजनाले मिलाउनु भयो होला, एकदम सजिलो क्वेसन थियो। संस्थापक राष्ट्र सोधेको छ, धेरै डिटेलमा सोधेको छैन, संस्थापक राष्ट्र सोधेको छ है। ल नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यो छ, 1 horse power is equal to what भनेर सोधेको छ है। एक हर्स पावर इक्वल टु कति हुन्छ त त्यो सोधेको छ। अब यहाँ चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ अब तपाईँहरू यो साइन्स एन्ड टेक्नोलोजी, अब साइन्स भन्नुपर्दा अब विशेष गरी स्कुल लेभलमा विज्ञान पढ्दा तपाईँहरूलाई एक मार्क्समा यो क्वेसन सोध्थ्यो, याद छ कि छैन? धेरैजना साथीहरूले मिलाउनु भयो होला। 1 horse power is equal to कति त साथीहरू? 746, 746। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल यहाँ चाहिँ अरू अरू साथीहरू यस के भन्दैछ एन्सर चाहिँ लेख्नु होला र इक्जाम कस्तो भयो अरू चाहिँ कमेन्ट चाहिँ नगर्नु है साथीहरू। ल मेरो 29 मिलेको छ सर, 21 बिग्रियो, 29 मिलेको छ भने पास हो साथीहरू। विकल सर ल 29 मिलेको छ भने 28 मिलेको छ भने पास के। यो चाहिँ अरू साथीहरू अहिले चाहिँ यो मेसेन्जरमा कमेन्ट नगर्नुहोस् क्या, यसले डिस्टर्ब भइरहेछ, पछि चाहिँ कमेन्ट गर्नु होला। फेरि यो चाहिँ हाम्रो को साथी हुनुहुन्छ त्यहाँ हेर्नु त, अघिदेखि उहाँको कमेन्ट आइरहेछ। ल नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल टेलिफोनको आविष्कार कसले गरेका हुन्? एकदम सजिलो क्वेसन हो। टेलिफोनको आविष्कार कसले गरेका हुन्? एकदम सजिलो।
अब टेलिफोनमा के बज्छ? बेल बज्छ, bell, Graham Bell, Graham Bell, Alexander Graham Bell. यो त एकदम सजिलो क्वेसन, यो त सबैजनाले मिलाउनु भयो होला। यति सजिलो क्वेसनहरू सोधिएको छ। ल, त्यसपछि अर्को चाहिँ नेक्स्ट क्वेसन चाहिँ तपाईँहरूको यो कम्प्युटर रिलेटेड हो साथीहरू। कम्प्युटर यतातिर कम्पोनेन्ट छ, उतातिर मुख्य कार्यहरू छ है। अब सिपियु को काम के हो त साथीहरू? सिपियु को काम डाटा र निर्देशनहरू प्रशोधन गर्न हो कि होइन? सेन्ट्रल प्रोसेसिङ युनिट भनेर स्कुल लेभलमै पढ्नु भएको छ। यो चाहिँ यसको ए को 2। त्यसपछि चाहिँ ऱ्यामको चाहिँ काम के हो त साथीहरू? ऱ्याम अस्थायी डाटा भण्डार गर्दछ। यसले अस्थायी डाटा चाहिँ के गर्छ त? भण्डार गर्दछ। त्यसपछि हार्ड ड्राइभ, हार्ड ड्राइभको काम चाहिँ डाटा स्थायी रूपमा भण्डार गर्छन् हो, यो पनि सही हो। त्यसपछि चाहिँ जिपियु को ग्राफिक प्रशोधनको कार्य गर्दछ। ल, यो पनि यसको चाहिँ डी को 4। अब हेर्नुहोस् त ए को 2, ए को 2 कुनमा छ? यसमा छ। ल, एउटैबाट तपाईँहरू चाहिँ यहाँ चाहिँ यसको सही एन्सर ए हो भनेर यसरी मजाले तपाईँहरू मिलाउन सक्नुहुन्थ्यो आजको इक्जाममा, यदि तपाईँहरूलाई थाहा छ भने। मैले के भने त लेभल 2 टाइपको क्वेसनमा कहिलेकाहीँ एउटैले स्पष्ट हुन्छ, दुईवटासम्म 50-50% झरिहाल्छ है। हो, त्यस्तो 50-50% टाइपको क्वेसनहरू नछोड्नु होला भनेर हिजो क्लासमा पनि मैले तपाईँहरूलाई भनेको थिएँ। यो यसको सही एन्सर ए। ल, ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। त्यसपछि नेक्स्ट क्वेसन के थियो त साथीहरू? भिटामिन ए को कमीले लाग्ने रोग तलका मध्ये कुन हो? अब भिटामिन ए भनेको अब तपाईँहरूलाई थाहा होला, कमजोर दृष्टि र अन्धता भनेको यसरी बुझ्दा हुन्छ, पोर भिजन एन्ड ब्लाइन्डनेस। यसको सही एन्सर के त साथीहरू? बी। भिटामिन ए को कमीले त्यही रोग लाग्छ, कमजोर दृष्टि र अन्धोपन। ल सर 32। ल, अहिले चाहिँ हामी चाहिँ आफ्नो पेजमा त्यो नेगेटिभ मार्किङको पनि कुराहरू त्यहाँ चाहिँ एउटा क्यालकुलेटर नै राखिदिन्छौँ। त्यो क्यालकुलेटर प्रयोग गरेर कतिवटा मिल्यो, कति मिस्टेक हाल्नुभयो भने मार्क्स कति आउँछ सबै त्यहाँ देखाउँछ है। हुन त्यो हाम्रो एपमा पनि छ, पेजमा पनि राखिदिन्छौँ। ल, 29 मिल्यो भने टेन्सन नलिनुहोस् के, पास हो के साथीहरू। 29 मिल्यो भने पास हो। 26 भन्दा माथि 27 28वटा मिलेको छ भने पास हो क्या, पास हो, यसरी बुझ्दा हुन्छ। अरू रङ भयो भने टेन्सन लिनु भएन। ल, अब यो नेपाल कबड्डी लिग 2025 को विजेता टोली कुन हो? नेपाल कबड्डी लिग 2025 को विजेता टोली कुन हो साथीहरू? यसको सही एन्सर के हो त? जनकपुर नाइट्स, जनकपुर नाइट्स। ल, सी एन्सर दिनुभयो सम्पूर्ण। आज चाहिँ जसले जसले यो सी एन्सर लाउनु भयो उहाँहरूको सबैजनाको सही भएको छ। जनकपुर नाइट्स यसको सही एन्सर हो। यो करेन्ट एफेयर्सबाट एउटा क्वेसन राखिएको छ र अझै करेन्ट एफेयर्सबाट त्यो चाहिँ मदन पुरस्कारको बारेमा आजको इक्जाममा राखिएको छ। त्यो पनि एकदम इम्पोर्टेन्ट टपिकभित्रै पर्छ साथीहरू। मदन पुरस्कारबाट धेरैपटक क्वेसनहरू सोधिसकेको छ। ल, नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन के थियो त? क्यास्पियन सागरलाई तलका मध्ये कुन सही व्याख्या गर्दछ? अब ताजा साफा पानीको ताल, फ्रेस वाटर, यो त सुपेरियर हो, स्वच्छ ताजा पानीको ताल सुपेरियर। आन्ध्र महासागरसँग जोडिएको समुद्र मिलेन यो पनि। समुद्र अब क्यास्पियन सीको बारेमा भन्नुपर्दा यो आन्ध्र महासागरसँग जोडिएको छैन। यो चाहिँ विशेष गरी अब भन्नुपर्दा यदि यसलाई ताल भन्यो भने पनि एसिया महादेशको सबैभन्दा ठुलो, एसिया र युरोप महादेशमा फैलिएको छ, त्यही भएर उतातिर जोडिएकै छैन। विश्वको सबैभन्दा ठुलो पानी भएको ताल, यो सही हो। सी यसको सही एन्सर हो है। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। यसको सही एन्सर सी। सबैभन्दा ठुलो नुनिलो पानीको ताल, यो चाहिँ मिलेन है, यो पनि मिलेन। त्यो चाहिँ हाम्रो इजरायलमा डेड सी भनेर त्यो छ, मृत सागर, ठुलो नुनिलो पानीको ताल। ल, यो पनि सबैजनाले सही गर्नुभयो होला पक्कै पनि। नेक्स्ट क्वेसन के थियो साथीहरू? जोडा मिलाइ कोडबाट सही उत्तर छान्नुहोस्। यो चाहिँ तपाईँहरूलाई हामीले चाहिँ भर्खरै त्यो पेजमा पनि, यो 2 दिन अगाडि पेजमा पनि विश्वको भूगोलमा यो पर्वतमाला नदी हेरेर जानु भनेर र ताल हेर्नुहोस् त, तपाईँहरूको ताल छ, तालबाट सोध्यो, पर्वतमाला छ, पर्वतमाला। अब पर्वतमालाले महादेश पनि समेट्यो, अनि त्यसपछि चाहिँ टपिकमा पर्वतमाला पनि समेट्यो, हो कि होइन? अब यो रकी तपाईँहरूले पढिसक्नु भएको छ। रकी र अपालिचन कहाँ हो त साथीहरू? उत्तरी अमेरिका, उत्तरी अमेरिका। त्यसपछि यो एन्डिज त मैले हेरेरै जानु भनेर भनेको थिएँ। एन्डिज भनेको यो तपाईँहरूलाई दक्षिण अमेरिका, त्यसरी यो आल्पस भनेको युरोप, त्यसरी यो एटलस भनेको अफ्रिका, अफ्रिका, अफ्रिका। अब ए को 4, ए को 4 यसमा छ, यसमा छ, हेर्नुहोस् त 50-50%मा झरिसक्यो। त्यसपछि बी को 1, बी को 1 यसमा छ, यसमा छ। त्यसपछि सी को 3 भनेको यो, यसको सही एन्सर ए।
ल, ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूको आजको इक्जाममा मिलेको छ। यसरी बुझ्नु साथीहरू, यसको सही एन्सर ए। तपाईँहरू चाहिँ यो चाहिँ विश्वको भूगोलबाट पर्वतमाला भन्ने सिलेबसमै राखिएको, तपाईँहरूको राखिएको छ, त्यहाँबाट सोधिएको है। ल नेक्स्ट, त्यसपछि कुन क्वेसन थियो त? यो किसीको क्वेसन हो है साथीहरू। ल, नेपालको के भन्दैछ, भौगोलिक अवस्थासँग सम्बन्धित सही कथन छनौट गर्नुहोस्। अब यहाँ चाहिँ एउटा स्टेटमेन्ट के छ त, यदि तपाईँहरूलाई यो थाहा छैन भने पनि अरू त तपाईँहरूलाई मजाले थाहा छ। जस्तै मेची नदीलाई बिहारको दुःख, यो त गलत हो। मेची नदीलाई भारतमा महानन्दा भनेर चिन्छ, बिहारको दुःख भनेको कोशी। नेपालको पूर्व पश्चिम औसत लम्बाइ, यो गलत हो। त्यो नेपालको भूगोल भन्ने टपिकमा भौगोलिक अवस्थितिमा सुरुमै राखेको छ। मलाई जहाँसम्म लाग्दैछ यो दुईवटा टपिक हामीले चाहिँ त्यहाँ एउटा नेपालको भूगोल, त्यसै गरी विश्वको भूगोल र अझै भन्नुपर्दा दिगो विकास र जनसङ्ख्या, त्यहाँबाट त्यो जति हामीले प्योर नोट दिएको थियो नि अन्तिम फाइनल 20-25 पेजको, त्योभन्दा बाहिर सोधेको छैन। अन्तर्राष्ट्रिय सङ्घ संस्थामा एउटा सार्कको छुट्टै सोधेको छ, अरू बाँकी सबै त्यही नोटबाट छ है। ल, अब यो मेची नदी, यो नेपालको पूर्व पश्चिम औसत लम्बाइ, यो पनि गलत, गलत। लम्बाइ चाहिँ 885 हो, चौडाइ पो यति हो। अन्नपूर्ण हिमाल, हिजो हिमालको बारेमा पनि भनेको थिएँ, हिमालको बारेमा सोध्छ। अन्नपूर्णको 8091 मिटर, 8091 मिटर, यो पनि गलत। सही कुन भयो त? ए। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूको आजको इक्जाममा मिलेको छ। रिजल्ट यसको छिटै आउँछ है। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले विनम्र के रिक्वेस्ट गरेँ त, यो लाइभलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गरिदिनु होला विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा। आज तपाईँहरूकै लागि हामी चाहिँ सबैभन्दा पहिलो अल ओभर नेपालमै सबैभन्दा फर्स्ट एन्सर राख्ने उद्देश्यले आज चाहिँ बाई स्ट्यान्ड हामीहरू यहाँ चाहिँ बसिरहेका थियौँ। अब एकछिनमा महेश सरको पनि त्यो सार्वजनिक संस्थान रिलेटेड, संविधान रिलेटेड फिडब्याक हुन्छ, अहिले जिकेको भइरहेछ। हामीले चाहिँ छिटै राख्यौँ, जसमा कतै कतै टाइपिङ मिस्टेक छ त्यो पनि हामीले करेक्सन गरिसकेका छौँ। त्यसलाई पनि म्याक्सिममभन्दा म्याक्सिमम सेयर गर्नु होला है। हो, यो थाहा नभए पनि यो तिनवटा थाहा छ नि साथीहरू, यो लेभल 2 अनि यो तिनवटा रङ भयो भने त यही सही हुन्छ, हो कि होइन? अनि त्यसरी पनि लजिक लाउनु पर्छ क्या। नेक्स्ट क्वेसन के थियो त? एजेन्डा 21, यो त स्पष्ट तरिकाले भनेको थियो। दिगो विकासमा दिगो विकासको लक्ष्य पढेर जानु, एजेन्डा पढेर जानु, हरित गृह ग्यास पढेर जानु, अरू कुनै पनि नपढ्नु होला। मैले त्यसरी क्लासमा बाइकदा तपाईँहरू पम्पा एजुकेसनमा क्लास लिनु भएको छ भने उहाँहरूलाई थाहा होला, भर्खरै फाइनल रिभिजन क्लासमा त्यो कुरा भनेको थिएँ। दिगो विकासको लक्ष्य अरू केही नहेर्नु, प्रायः जसो त्यहाँबाट सोध्छ एजेन्डा र हरितगृह ग्यास। अब हरितगृह ग्यासबाट सोधेन, दुईवटा सोध्यो, दिगो विकासको लक्ष्य र एजेन्डाबाट सोध्यो। ल ल thank you है, thank you. ल यसको सही एन्सर के हो त? हो, नेगेटिभ मार्क्स 20% हो साथीहरू। तपाईँहरू 5वटा रङ गर्नु भएको छ भने एउटाको मार्क्स जान्छ। यो वातावरण एजेन्डा 21, एजेन्डा 21 यो चाहिँ के भन्दैछ, अर्थ समिट, पृथ्वी सम्मेलन, जसलाई रियो the Janeiro सम्मेलन पनि भनिन्छ, त्यहाँबाट चारवटा विषयवस्तुहरू पारित भयो, जसमध्ये एजेन्डा 21 केसँग सम्बन्धित छ त? वातावरण। It means हामीले 20औं शताब्दी बाँचिसक्यौँ, अब 21औं शताब्दीमा वातावरणको संरक्षण गर्नुपर्छ भनेर एजेन्डा 21 के गरियो त? पारित। यो पनि तपाईँहरूलाई मजाले थाहा होला, हुन त क्लासमा पनि यो पढाइसकेको कुरा हो। ल फेरि दिगो विकासको पाँचौं लक्ष्य। मैले चाहिँ अझै धेरै साथीहरूले मलाई पर्सनली पनि म्यासेज गर्नुभएको थियो होला, सर दिगो विकासको 17वटै लक्ष्य। मैले धेरै साथीहरूलाई 10वटा लक्ष्यसम्म, प्रायः जसो लक्ष्य नम्बर 8, 4, 5 यसरी सोध्छ पनि भनेर भनेको थिएँ। पाँचौँ नम्बरको सोधेको छ साथीहरू। दिगो विकासको लक्ष्य तलका मध्ये कुनसँग सम्बन्धित छ त? लैङ्गिक समानता, जेन्डर इक्वालिटी, नो पोभर्टी, त्यसपछि जिरो हङ्गर, त्यसपछि क्लिन वाटर एन्ड सेनिटेसन, त्यसै गरी क्वालिटी एजुकेसन, अनि त्यसपछि जेन्डर इक्वालिटी। यो भनेको लक्ष्य नम्बर 2, 3, 4, 5। लक्ष्य नम्बर 5 मा यही छ, लैङ्गिक समानता, जेन्डर इक्वालिटी। ल यसको सही एन्सर डी। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूको आजको इक्जाममा मिलेको होला। नेक्स्ट क्वेसन है। प्रथम विश्वयुद्धको अन्त्य कुन सन्धिबाट भएको? यो त तपाईँहरू कतिचोटि पढिसक्नु भएको छ, कतिचोटि पढिसक्नु भएको छ। The treaty of Versailles, Cato treaty, Geneva conference, peace treaties. ल यसको सही एन्सर के लाउनु भयो साथीहरू, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला है।
प्रथम विश्वयुद्धको अन्त्य कुन सन्धिबाट भएको हो त? The treaty of भर्साइलिज, भर्साइलिजको सन्धि 1919मा भएको थियो। भर्साइलिजको सन्धि है, भर्साइलिजको सन्धि हो। यही भर्साइलिजको सन्धि अस्ति पनि युएनओ पढाउँदा प्रथम विश्वयुद्ध समाप्त भइसकेपछि अपमानजनक भर्साइलिज सन्धि भएको थियो, जसमा जर्मनीलाई एकदम अपमान हुने तरिकाले त्यो ट्रिटीमा जबरजस्ती सिग्नेचर गर्न लगाएको थियो। यसो त्यही भएर अब तपाईँहरू त्यो सूत्र 10वटा सूत्र पढिसकेपछि अनि त्यसपछि ए वो त्यतिखेर क्लासमा राम्रो लाग्छ। कुनै कुनै ठाउँमा सूत्र पनि, कुनै कुनै ठाउँमा तार्किक कन्सेप्ट पनि चाहिन्छ क्या, बुझ्नुभयो नि साथीहरू। ल आज ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। नेक्स्ट क्वेसन चाहिँ हो यो चाहिँ मकवान। अब तपाईँहरूले फेरि धेरै कुरा भन्यो भने फेरि गफ दिए जस्तो लाग्छ। अब यो पढिसकेको साथीहरूलाई मजाले थाहा होला। पृथ्वीनारायण शाहले मकवानपुरमाथि कहिले विजय प्राप्त गरेको थियो? तपाईँहरूलाई मिति तपाईँहरू क्लासमा धेरै मलाई चाहिँ मिति कसरी याद गर्ने, मिति कसरी याद गर्ने भनेर भन्नुभएको थियो। पृथ्वीनारायण शाहकोमा मैले के भनेको थिएँ त? नुवाकोट, मकवानपुर, कान्तिपुर, कृतिपुर, पाटन र भातगाउँ र अझै एउटा तपाईँहरू चाहिँ उपत्यका कहिले घोषित गर्यो त्यो मिति हेरेर जानु होला, अरू चाहिँ हेर्नु पर्दैन। अरू चाहिँ फर्मालिटीको लागि अब स्टोरी बुझाउने सन्दर्भमा मैले लेखाएको थिएँ। तपाईँहरूलाई थाहा होला 1819 भदौ 9, बी यसको सही एन्सर। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ है। हो पास मार्क्स 45 हो क्या साथीहरू, 45 हो। ल इक्जाम दिएर आउनुभयो अनि पास मार्क्स कति हो भनेर सोध्दै हुनुहुन्छ। ल ल 45 हो। तपाईँहरू चाहिँ 25 भन्दा माथि मिलाउनु भएको छ भने पास हुने चान्स एकदम हाई छ, यसरी बुझ्दा हुन्छ है। 27 मिल्यो भने पास हो क्या साथीहरू, 27 मिल्यो भने पास हो। तर 20वटा रङ गर्नु भएको छ भने 4 दुना 8, यता चाहिँ 8 मार्क्स यता गयो, यता तपाईँको पास हो क्या पास। 25 दुना 50, 2 54, 54 भयो, 54मा 8 घटाउनुहोस् न, 45, पास हो, पास हो। ल ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल ठिक छ। एकजना साथीले मास्टर आइडी रङ भयो के हुन्छ भनेर, केही हुँदैन साथीहरू, मास्टर आइडी रङ भयो भने केही हुँदैन। रोल नम्बर सही छ भने भयो क्या, रोल नम्बर सही छ भने भयो। कि चाहिँ मेन हो, कि र रोल नम्बर मिस्टेक गर्नु भएन, मास्टर आइडी बिग्रिँदा केही हुँदैन। र देखाएको समूह बीच जोडा मिलाई कोडबाट सही विकल्प छनौट गर्नुहोस्। हामीले चाहिँ फेरि यो टाइपिङ गर्दा हल्का स्पिडमा टाइपिङ गर्दा कतै कतै ग्रामरहरू मिस्टेक छ, तर तपाईँहरू क्वेसन अलरेडी पाइसक्नु भएको छ, एन्सर तपाईँहरूलाई थाहा होला। अब यहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयको प्रथम उपकुलपति छ, लोकसेवा आयोगको प्रथम अध्यक्ष, त्यसपछि प्रथम प्रधान सेनापति, त्यसपछि नेपाल राष्ट्रिय ब्याङ्कको प्रथम गभर्नर। अब तपाईँहरूलाई यो त थाहा होला, नेपाल राष्ट्रिय ब्याङ्कको प्रथम गभर्नर हिमालय शमशेर जबरा। त्यसरी अब यो लोकसेवा आयोगको प्रथम अध्यक्ष अनिरुद्ध प्रसाद सिंह है। त्यसपछि प्रथम प्रधान सेनापति भन्नुपर्दा भीमसेन थापा, भीमसेन थापा। अब भीमसेन थापा प्रथम प्रधानमन्त्री पनि हो नेपालको। अनि त्यसपछि अब कुन बाँकी रह्यो? त्रिभुवन विश्वविद्यालयको प्रथम उपकुलपति, अब यो चाहिँ सुवर्ण शमशेर। अब हेर्नुहोस् त कुन चाहिँ यसको सही एन्सर। एकको फोर, एकको फोर कुनमा छ? एकको फोर यसमा छ र यसमा छ। त्यसपछि चाहिँ लोकसेवा आयोगको अध्यक्ष बीको थ्री, बीको थ्री कुनमा छ? बीको थ्री, बीको थ्री यसमा छ। त्यसपछि प्रथम प्रधान सेनापति सीको टू। ल यसको सही एन्सर बी। ल बी एन्सर दिनुभएको छ भने मिलेको छ साथीहरू। नेगेटिभ मार्किङ 20% हो, यसरी बुझ्नु पर्यो। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नु होला र यस पछाडि महेश सरको पनि फिडब्याक हुन्छ है। ल नेपालको कुन आदिवासी जनजाति समुदायले सिरुवा पर्व मनाउने गर्दछ? यसको सही एन्सर के हो त साथीहरू? राजवंशी, राजवंशी सिरुवा पर्व राजवंशी। ल सी डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई बधाई छ। ल सबै पढाएकै कुराहरू आएको थियो तर माइन्ड अस्थिर नभयो। त्यही भएर मैले के भने कुल भएर काम भएर तपाईँहरू यति चाहिँ याद राख्नुहोस्, हामीले जति पढाउँछौँ नि सिलेबसमा आधारित म्याक्सिमम् क्वेसन त्यहीँबाट आउने हो क्या। र आज भोलिमा मैले जुन दुईवटा स्लाइड राखेको छु तपाईँहरूलाई बिलिभ हुन्छ कि हुँदैन, म अहिले चाहिँ पम्पा एजुकेसनको पेज र मेरो पेज पनि देखाइदिन्छु। 12-15वटा क्वेसन त त्यहीँबाट छ।
अहिले मैले सबै हेर्न पाएको छुइनँ, करेन्ट एफेयर्सबाट कति फसेको छ, आर्थिकबाट त्यो त हेर्नै पाएको छुइनँ। पेजमा राखेको यही भर्खरै 2 दिन 3 दिन अगाडिको कुरा हो, 15वटा जति क्वेसन त्यहीबाट होला। ल नेक्स्ट है साथीहरू। ल, विक्रम सम्वत 2081 को मदन पुरस्कार कुन कृतिलाई प्रदान गरिएको छ? यो करेन्ट एफेयर्समा रिसेन्टली हाम्रो सुजन तिरुवा सरले पढाइसक्नु भएको छ। मदन पुरस्कार कुन कृतिलाई प्रदान गरिएको छ? अब करेन्ट एफेयर्स र आर्थिक उहाँले पढाउनु भएको थियो, उहाँले चाहिँ अभियसली यो सब कुराहरू पढाइसक्नु भएको छ होला। ल, यसको सही एन्सर के हो त? 2080 सोधेको भए मुकाम रन मैदान हुन्थ्यो, 2081 सोधेको छ उर्माल, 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 उर्माल। विजयादशमीको दिन यो चाहिँ प्रायः जसो दिने गरिन्छ, घोषित चाहिँ पहिल्यै हुन्छ, उर्माल है, उर्माल। ल ल, अब कसको हो त्यो कृति? सुदनको तपाईँहरूलाई थाहा होला, त्यो पेजमा पनि हामीले राखिसकेका थियौँ। ल, आर्थिक सर्वेक्षण 81-82 अनुसार आर्थिक वर्ष 80-81 मा नेपालको कुल ग्रास उत्पादन उद्योग क्षेत्रको योगदान कति रहेको थियो? यो चाहिँ आज पनि बिहान चाहिँ पोस्ट गरेको त्यहीबाट सोधेको हो, 6-7वटा पोइन्टहरू पोस्ट हुन त त्यो सामाजिक सञ्जालमा अलरेडी पनि थियो है। हो, यसको सही एन्सर के हो त? 12.83। ल, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको, यो मिलेको छ। यसको सही एन्सर 12.83। त्यसपछि नेक्स्ट क्वेसन, तल दिएका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। गण्डकी साक्षर प्रदेश घोषणा भएको प्रदेश हो, सही हो, सही हो, सही हो, सही हो। मधेस प्रदेश साक्षर प्रदेश घोषणा हुन बाँकी छ, यो पनि सही हो। नेपालको सबै प्रदेशहरू साक्षर घोषणा भइसकेका छन्, यो गलत हो, गलत हो। यसको मतलब 1 2 सही, 3 बेठिक, 3 बेठिक, 3 बेठिक है। ल, बी यसको सही एन्सर, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। त्यसै गरी अब अर्को चाहिँ के छ त? नेपालको 15 योजनाको कुल लगानी अनुमान कति रहेको थियो? यो अब आर्थिक मैले पढाएको थिइनँ साथीहरू, अब सुजन सरले पढाउनु भयो कि पढाउनु भएन, यदि पढाउनु भएको थियो भने यो पनि मिलेको छ। यसको सही एन्सर के त साथीहरू? 9229 अर्ब है, यति बिलियन, यति बिलियन भनेर बुझ्दा हुन्छ। ल, सुजन सरको नाम लिँदा उहाँकै कल आएको छ, म एकछिनमा रिसिभ गर्छु। ल, त्यसपछि चाहिँ अर्को क्वेसन, नेपाल अधिराज्यको संविधान 2047 मा कतिवटा मौलिक हकहरू थिए? अब तपाईँहरूलाई थाहा होला 63मा 21 थियो, 47मा कति त साथीहरू? 13वटा, 13वटा। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोला। अब पम्पा एजुकेसनमा विद्युत प्राधिकरण र नेपाल टेलिकमको कक्षाहरू सञ्चालन अब छिटै हुन्छ, यसरी बुझ्नुहोस्। अब चाहिँ त्यसको लागि बुकिङ पनि गर्दा हुन्छ, विद्युत प्राधिकरण र नेपाल टेलिकमको हो। त्यसमा पनि तपाईँहरूलाई हामी यसरी नै लोयल्टीपूर्वक, इमान्दारितापूर्वक इक्जामको अघिल्लो दिनसम्म हामी पढाउँछौँ। सकेसम्म हाम्रो उद्देश्य भनेको एनी how तपाईँहरूको त्यो इक्जाम क्र्याक गराउने, एनी how. अब तपाईँहरू मेहनत गर्नु भएन भने त त्यो त अब कसैले पनि त्यसको जिम्मा लिन सक्दैन। ल, अब चाहिँ नेपालको संविधानको अनुसूची र तिनका व्यवस्थापित जोडा मिलाई कोडबाट सही विकल्प छनौट गर्नुहोस्। सजिलो, यो त सजिलो। 9वटा अनुसूची छ। अनुसूची 1मा राष्ट्रिय झण्डा, 2मा राष्ट्रियगान, 3मा निशान छाप, 4मा प्रदेश र प्रदेश सम्बन्धित प्रदेशमा जिल्ला, 5मा सङ्घको अधिकार, 6मा प्रदेशको अधिकार, 7मा सङ्घ र प्रदेशको साझा अधिकार, 8मा स्थानीय तहको अधिकार, 9मा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार। 9वटा अनुसूची। अब यो राष्ट्रिय झण्डा, राष्ट्रिय झण्डा 1 को 2, अनुसूची 2 राष्ट्रगान, अनुसूची 3 निशान छाप, अनुसूची 4 जिल्लाहरूको सूची। ल, यो 9वटा हेर्नुहोस् त कति सजिलो सोधेको छ संविधानबाट, यति सजिलो। अब कुन चाहिँ सही? ए को 2, ए को 2 यसमा छ, यसमा छ, 50-50%मा झऱ्यो। अब अनुसूची 2मा के छ त साथीहरू? अनुसूची 2मा एक, बी को 4, बी को 4 यसमा पनि छ, यसमा पनि छ, कम्पिटिसन भयो। अनुसूची 3मा निशान छाप, सी को 1, यो ए यसको सही एन्सर। ल, ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ है। ल, 5वटा मिलेन भने कति मार्क्स काट्छ? 5वटा मिलेन भने कि 5वटा रङ गर्नुभयो भने एउटाको मार्क्स जान्छ, 2 मार्क्स जान्छ है, 2 मार्क्स जान्छ। नेपालको संवैधानिक प्रावधान अनुसार वैदेशिक ऋण लिने अधिकार कुन एकाइलाई छ? सङ्घ, सङ्घ, फेडरल। ल, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। नेक्स्ट क्वेसन, मानव अधिकार विश्वव्यापी घोषणापत्र 1948मा कति धारा रहेको छ? धारा 30, 30वटा धारा। यसको बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ।
यो मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र कहिले भएको थियो त? 1948मा, जसमा कतिवटा धारा छन् त? 30वटा, 30 आर्टिकल। ल, नेपालले सर्वप्रथम कूटनीतिक सम्बन्ध कायम गरेको मुलुक क्रम मिलाउनुहोस्। यो त तपाईँहरूको मोडल क्वेसनमै राखेको थियो। के भन्दैछ, प्रि क्वालिफाइङ इक्जामिनेसन्सको साथीहरूको मोडल क्वेसनमै राखेको थियो लोकसेवाले, यो त बिगार्नुै भएन। यसलाई त क्लासमा पनि मैले चाहिँ मजाले तपाईँहरूलाई भने, तपाईँहरूलाई मैले के भने, अन्तर्राष्ट्रिय सङ्घ संस्था बाहेक अन्तर्राष्ट्रिय सम्बन्धमा के पढ्नु त? दौत्य सम्बन्ध 5 पहिलो, 5 अन्तिम, र अझै भन्नुपर्दा महादेशहरू। यति मैले स्पष्ट तरिकाले भनेको थिएँ, त्योभन्दा बाहिर अरू नपढ्नु होला है साथीहरू। ल त्यही हो, बेलायत, अमेरिका, भारत, फ्रान्स। अस्ति पनि क्वेसन एन्सर गराउँदा 2 दिन अगाडि पनि यो मैले गरेको थिएँ। म्युट छ है साथीहरू, एकजना सर आउनु भएको थियो। ल यसको सही एन्सर के हो त साथीहरू? विकल सर एकचोटि हेर्नु त, युके, युएसए अनि त्यसपछि IF। हेर्नुहोस् त त्यो म्युट छ कि अनम्युट छ, अनि त्यहाँ ब्ल्याक जस्तो देखायो किन? ल त्यसपछि नेपाल सर्वप्रथम कूटनीतिक सम्बन्ध कायम गरेको मुलुक तपाईँहरू यो मिलाउनु भयो होला। यसको सही एन्सर ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई बधाई छ, मिलेको छ। त्यसपछि चाहिँ तपाईँहरूलाई थाहा छ फ्रान्सपछि चीन हो। गणतन्त्र, प्रजातन्त्र, सरी प्रजातन्त्र अघिको प्रजातन्त्र पछिको सोधिदिन सक्छ, या त सुरुको 5। ल सार्क यो चाहिँ मैले चाहिँ क्लासमा पढाएको थिइनँ, यो चाहिँ जे फ्याक्ट छ मैले त्यो भने। अब यो चाहिँ अब यसो बुझ्नु साथीहरू, अब यसमा धेरै साथीहरूले लजिक लाउनु भएको छ कि छैन, यदि लजिक लाउनु भएको छ भने मिलाउनु भयो होला। मैले क्लासमा चाहिँ के भनेको थिएँ त साथीहरू, सार्कको सचिवालय कहाँ राख्ने भन्ने कुरामा एक्चुअलमा बिचमा चाहिँ भारत परिरहेको थियो, तर पनि पाकिस्तानले त्यहाँ मध्यस्थता गरेर होइन, भारतमा होइन, कहाँ राख्नुपर्छ त नेपालको काठमाडौँमा राख्नुपर्छ, त्यही भएर सार्कको सचिवालय काठमाडौँ। अब त्यसरी लजिक लाउनु भयो भने बेग्लै कुरा हो, नभए यो चाहिँ अब धेरैजनालाई अब थाहा थियो भने झन् राम्रो। यसको सही एन्सर के हो त? इस्लामाबाद, पाकिस्तान। ल डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूको मिलेको छ है। इस्लामाबाद पाकिस्तान हो, नयाँ दिल्ली भारत होइन है। म्युट छ कि छैन साथीहरू? ल कतिवटा मिलाउनु भयो एकचोटि कमेन्ट गर्नुहोस् त। यस पछाडि चाहिँ अब हाम्रो महेश कोली सरको हुन्छ है। ल नेपाल औद्योगिक क्षेत्र अन्तर्गत कतिवटा सार्वजनिक संस्थानहरू रहेका छन्? ल यसको सही एन्सर के हो त साथीहरू? औद्योगिक क्षेत्र अन्तर्गत 10वटा। त्यसपछि अझै के छ? एसियाली विकास ब्याङ्कको प्रमुख सेयर साझेदार मुलुकहरू। अब एसियाली विकास ब्याङ्क प्रमुख सेयर साझेदार भन्नुपर्दा अब कुन कुन हो त? जापान र अमेरिका, जापान र अमेरिका, जापान अमेरिका, त्यो हाम्रो नोटमा पनि थियो र यसमा पनि तपाईहरुलाई फाइनल अन्तिम रिभिजन क्लासमा पनि हामीले गराएका थियौँ। अब चाहिँ यस पछाडि चाहिँ महेश सरको हुन्छ। अब यहाँ हेर्नुहोस् है साथीहरू, अब चाहिँ यहाँबाट फेसबुक खुल्छ कि खुल्दैन? विकल सर फेसबुक यहाँ अन हुन्छ र हाम्रो पेज? हाम्रो क्या? ल ठिक छ, त्यो हाम्रो पेजहरूमा पनि यो सबै कुराहरू राखेका थियौँ, त्यहाँबाट पनि हेर्नु होला साथीहरू। कतिवटा मिलेको छ सबै राखिसकेका छौँ। हुन त मैले जिकेको मात्रै गराएँ, अब महेश कोली सरले आफ्नो चाहिँ कार्यालय व्यवस्थापन र संस्थागत ज्ञान रिलेटेड सबै कुराहरू गराउनु हुनेछ। अब फर्दर अब तपाईँहरूलाई मैले के जानकारी गराएँ त पम्पा एजुकेसनमा तपाईँहरू अध्ययन के भन्दैछ, अब फर्दर अब अगाडिको प्रोसेसको लागि अध्ययन गर्न चाहँदै हुनुहुन्छ भने यो नम्बरमा कल गर्नुहोला। र हामीले दिएको सेवा सुविधाहरू चाहिँ तपाईँहरूलाई कस्तो लागेको थियो त्यो पनि कमेन्ट गर्नुहोस् है। र कतिवटा मिलाउनु भयो साथीहरू एकचोटि कमेन्ट गर्नुहोस् त सबैजना, कतिवटा मिलाउनु भयो एकचोटि कमेन्ट गर्नुहोस्। हामीले अल ओभर नेपालमै सबभन्दा पहिलो आफ्नो पेजमा हामीले एन्सर राखिसकेका छौँ, हेर्नु होला साथीहरू। त्यहाँ चाहिँ सबै कुराहरू अब चाहिँ जिकेको त मैले रिसर्च गरेरै सबै कुन कुन ठाउँमा अब कता कता विवादास्पद टाइपको क्वेसनहरू थियो त्यसलाई पनि पछिदेखि भेरिफाई गरेर अथेन्टिक एन्सर राखिसकेका छौँ। ल 29 मिल्यो पास हो क्या, 29 मिल्यो भने पास हो, 27वटा भन्दा माथि मिलाउनु भएको छ भने पास हो क्या साथीहरू। नेगेटिभ मार्किङ 20% हो, 20%।
5वटा रङ गर्नुभयो भने एउटाको मार्क्स गयो, 20 पञ्चे 100 भनेर यसरी बुझ्दा हुन्छ। 5वटा रङ गर्नुभयो भने एउटाको मार्क्स गयो। ल ल, thank you चन्द्रिकाजी। ल, र तपाईँहरू चाहिँ अब हाम्रो त्यो के भन्दैछ, अब कहिलेकाहीँ चाहिँ जिके कहाँबाट झिके थाहा हुँदैन, तर पनि हामीले सिलेबस र प्रिभियस इयरको क्वेसनहरूलाई ध्यानमा राखेर अन्तिममा पनि फाइनल रिभिजन जो साथीहरूले 6 दिन 7 दिन यता तिहारपछि क्लास लिनुभएको छ नि, उहाँहरू पनि पास हुने वातावरण हामीले चाहिँ बनाइसकेका थियौँ। जस्तै विश्वको भूगोलमा पर्वतमाला पढेर जानु भनेर भनेको इन्डिकेट गरेरै भनेको हो क्या साथीहरू। तपाईँहरू यो सबै पढेर जानु भनेर त त्यो त बुकमै छ, इन्डिकेट गरेरै दौत्य सम्बन्ध पहिलो 5वटा, अन्तिम 5वटा र महादेश, यही 3वटा कुरा। दिगो विकास भनेको थिए, एजेन्डा भनेको थिए, एजेन्डा 21 र अझै भन्नुपर्दा हरित गृह, जहाँबाट हरित गृह। र यहाँ चाहिँ मलाई चाहिँ एउटा चाहिँ के लोकसेवासँग गुनासो छ त, जनसङ्ख्या रिलेटेड सोधेन प्रश्न। जनसङ्ख्या भन्ने पनि टपिक एकदम इम्पोर्टेन्ट, नभए जनसङ्ख्या पनि मैले भनेको थिएँ। जनसङ्ख्यामा पनि फेरि तपाईँहरूलाई धेरै लोड दिएको थिइनँ, जनसङ्ख्यामा पनि 5वटा कुरा भनेको थिएँ, अब त्यहाँबाट सोधेन। अब सबै गेस गरेकै मिल्छ भन्ने छैन, तर पनि धेरै अधिकांश प्रश्नहरू मिल्यो। अब भौगोलिक अवस्थितिमा त सुरुमै राखेको थियो लम्बाइ चौडाइहरूको कुराहरू। ल, 28वटा राइट छ भने पास के, 27वटा भन्दा माथि छ भने पास। हुन त हामी चाहिँ पेजमा पनि राखिदिन्छौँ है साथीहरू। ल, यसको बारेमा तपाईँहरू चाहिँ यो चाहिँ तपाईँहरूलाई टेन्सनै लिनु पर्दैन। यो जुन मैले चाहिँ 4 दिन अगाडि एउटा पोस्ट गरेको थिएँ यो मेरो पर्सनल फेसबुक आइडीमा, 3वटा क्वेसन त्यहीँबाट छ साथीहरू। 3वटा, त्यो 5 पेजको मात्रै हो क्या, 4-5 पेजको मात्रै हो। सुरुमै पहिलो त्यो सुरुमै के थियो त, नेपालको सबैभन्दा पहिलो चाहिँ सार्वजनिक संस्थान कुन हो भने त्यो छ एउटा। औद्योगिक के भन्दैछ, नेपालमा औद्योगिक क्षेत्र अन्तर्गत कतिवटा सार्वजनिक संस्थान छ त्यो पनि छ। सबै कुरा यसको सही एन्सर। ल, 23 मिलाउनु भयो भने हल्का गाह्रो छ क्या, नेगेटिभ मार्किङले चाहिँ तपाईँहरूको मार्क्स कट्न सक्छ। 27 भन्दा माथि मिलेको छ या त 27वटा मिलेको छ भने पास भइन्छ साथीहरू। अर्को अब तपाईँहरू फर्दर नेक्स्ट अगाडिको प्रोसेस, it means अब अगाडि चाहिँ जुन सेक्टरको तयारी गर्दै हुनुहुन्छ अब त्यसमा लाग्नुपर्ने हुन्छ। अब फर्दर अझै कुराहरू हाम्रो सरले गर्नुहुनेछ, त्यसपछि हाम्रो महेश कोली सरको क्लास हुन्छ है, महेश कोली सरको फिडब्याक हुन्छ, क्लास भन्दा नि फिडब्याक हुन्छ। ल, thank you everyone, have good Saturday, thank you, thank you so much.
ल साथीहरू, अब चाहिँ हाम्रो महेश कोली सरको क्लास हुन्छ। र तपाईँहरू अब जो जो साथीहरू चाहिँ पास हुनुभएको छ, अब हाम्रोमा चाहिँ विद्युत प्राधिकरण र नेपाल टेलिकमको क्लास अब भोलिबाट नै सुरु हुँदैछ। सबैजनालाई welcome छ। र मैले तपाईँहरूलाई के जानकारी गराउँछु भने पम्पाज एजुकेसनको वेबसाइटमा गएर तपाईँहरूले के गर्नु पर्यो, यो स्टडी मेटेरियल्समा गएर मार्क्स क्यालकुलेटर भन्ने छ है, मार्क्स क्यालकुलेटर भन्ने छ। मार्क्स क्यालकुलेटरमा गएर तपाईँहरूले कतिवटा चाहिँ टिक लगाउनु भयो। जस्तै मैले चाहिँ 45वटा चाहिँ टिक लगाएको थिएँ है, हेर्नु है, मैले 45वटा टिक लगाएको थिएँ, तर मेरो चाहिँ कतिवटा मिल्यो, जम्मा 28वटा मिल्यो भने चाहिँ मेरो कति आउने भयो हेर्नुहोस् त, मेरो 49.2 आउने भयो। हेर्नुहोस् त, 49.2 आउने भयो। त्यो भनेको चाहिँ के हो साथीहरू, पास हो। भनेको 45 भन्दा माथि आयो भने त पास हो नि त। त्यही भएर यो क्यालकुलेटर राखिदिएको छु तपाईँहरूलाई, नो डाउट के। अब तपाईँहरूले मेरो यतिवटा मिल्यो यतिवटा मिलेन, म पास हुन्छु कि हुँदैन भनेर सोध्नै पर्दैन। यो लिङ्कमा जानुहोस्, मैले फेरि भने पम्पाज एजुकेसनको वेबसाइटमा जानुहोस्, स्टडी मेटेरियल्समा गएर मार्क्स क्यालकुलेटरमा जानुहोस्, अनि यहाँ के गर्नुहोस्, तपाईँहरूलाई दुईवटा कुरा चाहियो। बुझ्नुभयो कि भएन भन्नुहोस् त, बुझ्नुभयो कि भएन? मैले यहाँ जुम गरिदिएँ, हेर्नुहोस्। प्रयास गरिएको प्रश्न चाहिँ तपाईँले कतिवटा टिक लगाउनु भयो त्यो लेख्नुहोस्। मैले सपोज 30वटामा टिक लगाएँ, तर मेरो कतिवटा मात्र मिल्यो, 24वटा मात्र मिल्यो भने चाहिँ तल गएर मेरो 40% कटौती राख्नुहोस्, अनि यसमा चाहिँ 40 अङ्क राख्नुहोस्। अहिलेलाई गणना गर्नुभयो भने मेरो 46 आयो है, म पास भएँ। हेर्नुहोस् है, पास मार्क्स चाहिँ 45 हो, तर यहाँ हामीले अप्सनमा 45 छैन, तर यसले केही फरक पार्दैन कि यो मार्क्स हेर्ने हो नि त, तपाईँले यो मार्क्स हेर्ने हो अनि थाहा हुन्छ है। ल, बुझ्नुभयो कि भएन भन्नुहोस् त। अब तपाईँले कति मार्क्स आयो, पास हुनुभयो कि भएन थाहा हुन्छ तपाईँहरूलाई है। अब 29वटा मिलेको भनेर मात्र भनेर भएन के, सही प्रश्नहरू चाहिँ 29वटा त मिलाउनु भयो, तर कतिवटा टिक लगाउनु भएको थियो, 50वटामै 50वटा टिक लगाउनु भएको छ भने चाहिँ कति आउनु भयो हेरौँ है त। ल 49.6 आउने भयो भनेपछि पास हुनुभयो तपाईँ। हेर्नुहोस् 29वटा मिलाउनु भएको छ, 50वटा टिक लगाउनु भएको छ भने तपाईँले कतिवटा बिगार्नु भयो? 21वटा बिगार्नु भयो। 21वटाको नेगेटिभ मार्किङ सहित 29वटा मिलाउनु भयो भने चाहिँ तपाईँहरूको कति आउने रहेछ? 46, 49.6। यसरी चाहिँ हेर्नु होला है त। ल अब महेश कोली सरलाई welcome गर्छु। हाम्रो यो पब्लिक म्यानेजमेन्ट, पब्लिक इन्टरप्राइजेस र यो संविधानको पाटो लिएर चाहिँ सर आउँदै हुनुहुन्छ, त्यो हेर्नु होला। ल 29वटा मिल्यो, अब कतिवटा बिग्रियो? 14वटा बिग्रियो भनेपछि कति भयो? तपाईँले 43वटा लगाउनु भएको रहेछ, त्यो मध्ये 29वटा मिलाउनु भएको छ भने चाहिँ गणना गर्नुहोस् गरेपछि तपाईँको कति आयो? 52.4 आयो। हेर्नुहोस् त, पास हुनुभयो तपाईँ है। ल हो 44वटा टिक लगाएको, ल हेर्नुहोस् है, 44वटा टिक लगाएको 14वटा बिग्रियो भनेपछि तपाईँको कतिवटा मिलेछ? 30वटा मिलेछ। हेर्नुहोस् 44वटा टिक लगाउनु भएको, सही प्रश्न चाहिँ 30 भनेपछि हेर्नुहोस् कति आयो? 44, 45 point, sorry 54.4 आएछ। You're pass. फेरि भन्नु त भन्नुभयो, दुईटा कुरा थाहा हुनु पऱ्यो तपाईँहरूलाई, कतिवटा टिक लगाउनु भयो, टोटल टिक कतिवटा लगाउनु भयो अनि कतिवटा राइट भयो, त्यति दुईटा थाहा भयो भने तपाईँको कति मार्क्स आउँछ भनेर यहीँ क्यालकुलेटर छ, क्यालकुलेटरमै थाहा हुन्छ है। ल यो लिङ्क चाहिँ म तपाईँहरूलाई फेसबुकमै राखिदिन्छु, भर्खरै यो लाइभ भइरहेको छ, यो लाइभमै राखिदिएँ, एकचोटि हेर्नुहोस् है त। ल यो लाइभमै राखिदिएँ। 28वटा मिल्यो, 38 पास कि फेल रे। ल हेर्नुहोस् 38वटा लगाउनु भएको रहेछ, 38वटा लगाउनु भएको छ, तर 28वटा मात्र मिलेको छ भने चाहिँ टिक लगाएको हेर्नुहोस् कति आयो, 52 आएछ, you're pass. हेर्नुहोस् 50वटै एटेम्प्ट गर्नुभयो, 50वटै एटेम्प्ट गर्नुभयो, तर 43वटा मिलाउनु भएको छ भने त कति धेरै आयो तपाईँको त 83 आयो। कसको 83 आएको? ल रोशन अधिकारीजीको रहेछ, ल बधाई छ हजुरलाई है। ल अब चाहिँ हाम्रो महेश कोली सरको क्लास हुन्छ, त्यो हेर्नु होला। 28वटा राइट, 12वटा इनकरेक्ट। ल हेर्नुहोस् 28वटा राइट भनेपछि कतिवटा टोटल कतिवटा गर्नुभएको छ? 40वटा टिक लगाउनु भएको रहेछ, त्यो मध्ये 28वटा मात्र मिलेको रहेछ, 12वटा बिगार्नु भएको रहेछ भनेपछि तपाईँको कति आयो? 51.2 आएछ। ल सबै पास भएको मात्र छ। ल यहाँ 25 मिलेको पास हुन्छ भन्नुभयो, 25वटा ट्याक्कै मिलाउनु भएको छ भने कतिवटा टिक लगाउनु भएको त्यसले फरक पार्छ क्या। तपाईँले 50वटै टिक लगाउनु भएको छ अनि 25वटा मिलाउनु भएको छ भने चाहिँ 40 मात्र आयो, फेल भयो। ल हेर्नुहोस् तपाईँले 25वटै मिलाउनु भयो तर 50वटै लगाउनु भयो भने चाहिँ you're fail है। बट तपाईँले चाहिँ 30वटामा मात्र लगाउनु भएको छ, 25वटा मिलायो भने चाहिँ कति आउँदो रहेछ? 48 आयो, you're pass. हेर्नुहोस् 25वटा मिलेको नमिलेकोले फरक पार्दैन, तर कतिवटा टिक लगाउनु भयो त्यसले फरक पार्छ क्या। ल 50वटै टिक लगाउनु भएको छ, 28वटा मिलाउनु भएको छ, 28वटा मिलाउनु भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् 42 आएछ, you're fail है। 42 आएपछि फेल भयो। हेर्नुहोस् 26वटा मिलाहा तर 50वटै टिक लगाउनु भएको छ भने फेल हुने भयो। तर मैले यहाँ चाहिँ 27 गरेँ भने कति आउँछ हेरौँ, 27मा नि फेल, सरी यहाँ 27 भएको रहन्छ, 27। ल ल साथीहरू यो तपाईँहरूले आफैले पनि क्यालकुलेट गर्नु होला। अब चाहिँ हाम्रो महेश कोली सरको हुन्छ र तपाईँहरूलाई यो ल तपाईँहरूलाई चाहिँ पूर्व योग्यता परीक्षाको पास जो जसको पास भएको छ, अब तपाईँहरूले अब यो राइट टाइम हो, किनभने अब धेरै कम्पिटिसन छ है। अहिले 79,000 जनाले, 89,000 जनाले चाहिँ एक्जाम दिनुभएको छ, सरी के अरे यो फर्म भर्नु भएको छ, 89,000 एराउन्डमा फर्म फिलअप हेर्नुहोस् है, फर्म फिलअप यतिजना छ। अब आज एक्जाम दिन गएको हाम्रो एराउन्ड अब एक्सपेक्टेसन है, एक्सपेक्टेसन चाहिँ एक्जाम दिने स्टुडेन्ट चाहिँ सपोज 60,000 होला होइन। अब पास हुने स्टुडेन्ट चाहिँ धेरै नभए पनि 25,000 होला। अब रुपिस भए चाहिँ यहाँ 25,000 स्टुडेन्टहरूमध्ये अब कोही जान्छ ब्याङ्किङमा, कोही जान्छ नेपाल टेलिकममा, नेपाल टेलिकम, कोही जान्छ नागरिक लगानी कोष, कोही जान्छ एनइएमा, होइन? अरू अरू अब धेरै त ब्याङ्किङको हुनुहुन्छ। अब 60% स्टुडेन्ट ब्याङ्किङको हुनुहुन्छ होला। नेपाल टेलिकम पनि राम्रै खुल्छ, विद्युत प्राधिकरणमा नि खुल्छ। यो चाहिँ पाँचौँ तहको विशेष खुल्छ, चौथो खुल्दैन होइन? अब तपाईँहरूले चाहिँ के को तयारी गर्ने हो हेर्नु होला। र यो नागरिक लगानी कोष जस्तै 3-4वटा संस्थानको चाहिँ सिलेबस आइसकेको छ। अब तपाईँहरूले 200 मार्क्सको फेरि एक्जाम दिनुपर्छ। त्यो भनेको के हो? कम्पिटेटिभ एक्जामिनेसन हो। अब पम्पाज एजुकेसनमा है, अब पम्पाज एजुकेसनमा लास्ट टाइम पनि धेरैले पढ्नु भएको भनेको एनटिसी नेपाल टेलिकमको फोर्थ लेभलको हो र यो चाहिँ एकदमै राम्रो छ। चौथो तह भए पनि तपाईँहरूको नेपाल टेलिकममा जागिर खानुभयो भने, नाम निकाल्नु भयो भने धेरै राम्रो छ सेवा सुविधा। र विद्युत प्राधिकरणको पनि फिफ्थ लेभलको पनि एडमिनिस्ट्रेसन, लेखा, एकाउन्ट र इलेक्ट्रिकल सुपरभाइजर है, यसको चाहिँ हाम्रोमा क्लास हुन्छ। अब भोलिबाट नै हामीले क्लास सुरु गर्छौँ। त्यसबाहेक पनि अब तपाईँहरूले प्रि क्वालिफाइङको एक्जाम दिनुभएको छ भने खरिदारको, नायब सुब्बाको चाहिँ तपाईँहरूको फर्स्ट पेपरलाई सजिलो हुन्छ के, फर्स्ट पेपरलाई सजिलो हुन्छ। यसको पनि डेडिकेटेड क्लास भइरहेछ होइन, खरिदारको पनि डेडिकेटेड क्लास भइरहेछ, खरिदारको रिटर्नको डेडिकेटेड क्लास मर्निङमा भइरहेछ, अनि कमन इभिनिङमा भइरहेछ, फेरि नासुको इभिनिङमा भइरहेछ। यसरी चाहिँ हेर्नु होला। 5 मार्क्स मिस्टेक भयो भने 2 मार्क्स काट्छ। हेर्नुहोस् है, 5 question equals to 5 questions is equal to 1 question or 2 marks deduction. हेर्नुहोस्, यति कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला है त। ल, यति कुरा तपाईँहरूलाई जानकारी गराएँ। र एनइएको फोर्थ लेभल खुल्दैन होला है, अब यो वर्ष के गर्छ थाहा छैन, तर पहिला पहिला खुल्दैन। र अर्को वर्ष चाहिँ प्रि क्वालिफाइङ चाहिँ के हुन्छ साथीहरू, फिफ्थ लेभल पनि स्योर हुन्छ, सिक्स्थ लेभल पनि हुन्छ है। छैटौँ तह र पाँचौँ तहको पनि पूर्वयोग्यता परीक्षा हुन्छ। चौथो तहको त अहिले लोकसेवाले ट्राई गरिहाल्यो आज होइन। ल, अब पास भयो भने ब्याङ्किङ प्रिपेयर गरौँ कि खरिदार कन्फ्युज हुनुभयो भन्नुभयो, बोथ गर्नु, तर एउटा बेस क्लास, बेस चाहिँ बनाउनु के, एउटा बेस चाहिँ बनाउनु। अब हामीले हाम्रो सजेसन चाहिँ खरिदारलाई बेस बनाउनु भयो भने एकदमै सजिलो हुन्छ, तर ब्याङ्किङ भन्ने फेरि छुट्टै विधा हो है, ब्याङ्किङमा छुट्टै हुन्छ। खरिदार भनेको प्रशासनतिर भयो, हुन त ब्याङ्किङको पनि प्रशासन हुन्छ, तर त ब्याङ्किङमा त्यो ब्याङ्किङ टर्म्सहरू चाहिँ बढी हुन्छ। तर कति 70% जति त सेम नै छ होला, चौथो तहको त्यस्तो छैन। एउटा क्वेसनको कति काट्छ भन्नुभयो, 0.2 मार्क्स काट्छ के, 0 2 0 point sorry marks काट्छ। ल, अब चाहिँ हाम्रो महेश कोहली सर आउनुहुन्छ, सबैजनाले रेडी लेख्नु होला, सबैजनाले रेडी लेख्नु होला। र यहाँ एकजनाले कति भन्नुभएको छ, 41वटामा 28वटा मिल्यो। ल, 50 मार्क्स आएछ। ल, सबैजनालाई धन्यवाद। अब हाम्रो महेश कोहली सरको क्लास हुन्छ, सबैजना महेश सरको क्लासमा जोडिनु।
गुड इभिनिङ एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई यो कक्षामा, लाइभ कक्षामा। हामी चाहिँ तपाईहरुको आजको सङ्गठित संस्थाको तह 4 को पूर्व योग्यताको जुन एक्जाम तपाईले दिनुभयो त्यसको क्वेसनहरुको फिडब्याक दिन उपस्थित भएका छौँ। दीपक सरले आफ्नो पार्टको फिडब्याक दिएर गइसक्नु भएको छ र म चाहिँ उपस्थित भएको छु अब मेरो पार्टको फिडब्याक दिन।
तपाईँहरूले इक्जाम कस्तो गर्नुभयो? आशा छ तपाईँहरूले राम्रो गर्नुभयो होला, पास हुने गरी चाहिँ मिलाएर आउनुभएको छ होला, त्यसमा चाहिँ म आशा गर्छु। अहिले साउन्ड आइरहेछ कि छैन कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू, साउन्ड आइरहेछ कि छैन? ल कमेन्ट गर्नुहोस् त साथीहरू। ल कमेन्ट गर्नुहोस् त साथीहरू, साउन्ड आएको छ कि छैन? कोही बोल्दैन। ओके, छ सर भन्नुभएको छ, ल ठिक छ। अब कस्तो गर्नुभयो तपाईँहरूलाई नै थाहा होला। हाम्रो सरले चाहिँ यो मार्कहरू चाहिँ क्यालकुलेट कति आयो तपाईँको भन्ने क्यालकुलेट गरेर एउटा क्यालकुलेटर पनि बनाइदिनु भएको छ। त्यसको लिङ्क अघि भनिरहनु भएको थियो, त्यसबाट पनि चेक गर्न सक्नुहुन्छ। आफै पनि त्यो म्याथमेटिकल फर्मुला युज गरेर के अरे युज गरेर चेक गर्न सक्नुहुन्छ। साथीहरू, अब म यो चाहिँ मैले तपाईँहरूलाई पढाएको पार्टबाट कति क्वेसनहरू सोधेको छ यसको फिडब्याक लिएर आएको छु। म यतातिर जान्छु। क्वेसन नम्बर 1 थियो, तलका मध्ये कुन कार्य नेपाल राष्ट्र बैङ्कको होइन भनेर भन्ने थियो। अब हेर्नुहोस् है साथीहरू, नोट निष्कासन गर्ने नेपाल राष्ट्र बैङ्ककै हो, मौद्रिक नीति तर्जुमा गर्ने पनि उसैको हो। अनि ठुला व्यापारिक फर्मलाई ऋण प्रदान गर्नु, यो ऋण दिने कार्य उसले गर्दैन है, ऋण दिने कार्य उसले गर्दैन, वाणिज्य बैङ्कहरूको सुपरिवेक्षण गर्ने कार्य उसले गर्दछ। सो यसको correct answer option number C थियो। आशा छ तपाईँहरूले यो मिलाउनु भयो होला है। पास मार्क्स कति हो सर भन्नुभएको छ, पास मार्क 45 हो है। 45 ल्याउनु भयो भने तपाईँहरू पास हुनुहुन्छ। अब अर्को क्वेसन थियो, नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको? अब नेपाल धितोपत्र बोर्डको स्थापना जुन 7 1993 हो है। यसको सही आन्सर जुन 7। 26 मिल्दा के हुन्छ? 26 मिल्दा के हुन्छ भन्नुभएको छ। 26 मिल्दा 26 इन्टु 2 बराबर 52। तपाईँले कति टिक लाउनु भयो भन्ने हो, कति टिक लाउनु भयो भन्ने हो, टिक कति लाउनु भयो, बिग्रियो कति भन्ने कुरा हो है। ल कति टिक लाउनु भयो? कृपा हुमागाईजीले भन्नुभएको छ 26 मिल्दा के हुन्छ भन्नुभएको छ। अब 26 मिल्दा 52 नम्बर आउँछ, तर अरू कति टिक लाउनु भएको छ त्यो मिस्टेक भएको छ भने अलिकति नेगेटिभ मार्किङ हुन्छ है, त्यसको 20%, ठिक छ नि। ल अब यसपछि अप्सन नम्बर बीमा हेर्नु, यसको सही आन्सर छ। यसको जुन 7 1993 यसको सही आन्सर हो, जसको चाहिँ 2050 जेठ 25 हुन्छ। अब यसपछि अप्सन क्वेसन नम्बर 3 मा नेपालका सबै सरकारी खाताहरूको अन्तिम लेखा परीक्षण गर्ने जिम्मेवारी कुन निकायको हुन्छ? अब अन्तिम लेखा परीक्षणको जिम्मेवारी त जहिले पनि कसको हुन्छ? डी महालेखा परीक्षकको कार्यालयको हुन्छ, ठिक छ नि। महालेखा परीक्षकको कार्यालय। 50मा दुईवटा छोड्नुभयो, 48, 18 रङ भनेपछि 18 इन्टु 2 गर्दाखेरि 18 दुना 36 भयो, यसको 20% निकाल्दाखेरि 100 हुने भयो 72, भनेपछि 7.2 नम्बर तपाईँको माइनस हुने भयो। अब तपाईँको 26 दुना 52 आएको थियो, यसबाट 7.2 मार्क्स माइनस भयो भने 10बाट 2 8, अनि यहाँ 1 र 11बाट 7 4, अनि यहाँ चाहिँ त तपाईँको 4 44.8 आउँछ तपाईँको। हेर्नुहोस् है, यो क्यालकुलेट गर्दाखेरि अलिकति बिग्रियो कि जस्तो लाग्यो। यसरी हिसाब गर्न सक्नुहुन्छ है तपाईँहरूले। त्यो सरले जुन लिङ्क पठाइदिनु भएको छ त्यसमा चेक गर्नुहोस् त। ल महालेखा परीक्षकको कार्यालय भन्ने यसको सही आन्सर हुन्छ अप्सन नम्बर डी। अब क्वेसन नम्बर 4 मा सार्वजनिक संस्थानका कर्मचारीहरूको छनौट लोकसेवा आयोगबाट गर्ने व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ? अब यो लोकसेवा आयोगमा यसको व्यवस्था गरेको छ। अब लोकसेवा आयोग भनेको चाहिँ भाग के अरे भाग संविधानको भाग चाहिँ 23 है, 23मा छ। त्यसको धारा चाहिँ 242, 243 र 244मा छ। धारा 242मा यसको गठन सम्बन्धी व्यवस्था छ। धारा 243मा यसको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था छ है। भनेपछि 243 हो। 44मा चाहिँ तपाईँको प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था छ। 50मा 29 मिल्यो के हुन्छ? 23 मिल्यो अरू बिग्रियो भने त सबै बर्बाद भइहाल्यो। 50मा 29 मिल्यो भने चान्स छ है। 50मा 29 मिल्यो, 29 इन्टु 2 तपाईँको 58 आयो। अनि बिग्रियो कति भन्नाले तपाईँको 19 नै कति बिग्रियो, 11 कि 21?
21 बिग्रियो, 21 दुना कति भयो? 42 भयो। इन्टु 20/100 गर्दा तपाईँको कति आउँछ? 42 दुना 84, 8.4। 58बाट 8.4 घटाउनु भयो भने तपाईँको 49.6 जति बच्छ, तपाईँको नाम निस्किन्छ है, नाम निस्किन्छ। ल अब अगाडि बढौँ। क्वेसन नम्बर 5मा तल दिएका मध्ये संस्थागत सामाजिक उत्तरदायित्वको क्षेत्र कुन होइन भनेको छ। वातावरणको संरक्षण हो, मैले क्लासमा पढाउँदाखेरि भनेको थिएँ। सामुदायिक विकास पनि हो, शिक्षामा योगदान पनि हो, कर छली चाहिँ होइन है, कर छली होइन, ठिक छ। ल कर छली होइन। अब अगाडि बढौँ। अप्सन नम्बर के अरे क्वेसन नम्बर 6मा नेपालमा औद्योगिक क्षेत्र अन्तर्गत कतिवटा सार्वजनिक संस्थानहरू रहेका छन्? अघि दीपक सरले पनि भनिसक्नु भएको छ। ल औद्योगिक क्षेत्र अन्तर्गत कतिवटा? 10वटा है। अब अगाडि एसियाली विकास बैङ्कका प्रमुख सेयर साझेदार मुलुकहरू कुन हुन्? यो सायद दीपक सरले चाहिँ यसको तपाईँको ऊ दिइसक्नु भएको छ है, फिडब्याक दिइसक्नु भएको छ। एकैछिन है, यो अलिकति मिस्टेक भए जस्तो छ। ल नम्बर 12मा ल हेर्नुहोस् है, नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेडलाई सार्वजनिक संस्थानहरूको वर्गीकरणमा कुन क्षेत्र अन्तर्गत समावेश गरिएको छ भन्ने छ। यसको सही एन्सर हो सेवा क्षेत्र अन्तर्गत है। तपाईँहरूले पनि मिलाउनु भएको छ होला। 50मा 29 मिल्यो भयो भने नाम आउँछ है। सर भनिदिनु न भन्नुभएको छ पूर्णिमा विकेजीले। पूर्णिमा 28 मिल्यो, 8 गलत भयो भने त्यसमा त स्योर नाम आइहाल्यो नि। 28 दुना 56 भइहाल्यो है, 28 दुना 56 भयो। 8 बिग्रियो भने 8 दुना 16, 16को 20% भनेको तपाईँको 3.2 हुन्छ। 56बाट 3.2 घटाउँदा त तपाईँको 45 भन्दा त बढी नै रहन्छ नि, तपाईँको नाम आउँछ है, नाम आउँछ। ल नम्बर 8मा नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो भन्ने थियो। सजिलो थियो, अब क्लासमा मैले लेखाएकै थिएँ, विराटनगर जुट मिल यसको सही एन्सर हो। त्यसपछि नम्बर 9मा कार्यालय व्यवस्थापनका प्रमुख उद्देश्यहरूका सन्दर्भमा सही विकल्प छनौट गर्नुहोस् भन्ने छ। अब कार्यालय व्यवस्थापनको कुरा जब आउँछ तब चाहिँ कार्यालय व्यवस्थापन के का लागि गरिन्छ भन्दा कार्यकुशलता, प्रभावकारिता र कानुनको शासन। यो कानुनको शासन भन्ने हुँदैन। जोखिम न्यूनीकरण, अनुशासन र कार्यकुशलता लगभग हो, तर अनुशासन भएको भएर अनि अप्सन पनि हामीले हेर्नुपर्ने हुन्छ। सेवा प्रवाह, अनुशासन र कानुनको शासन यो पनि भएन। कार्यकुशलता, प्रभावकारिता र उत्पादकत्व है, यो चाहिँ मेन हो यसको। तसर्थ यसको सही एन्सर अप्सन नम्बर के हुन्छ? डी हुन्छ। अब अगाडि बढेँ। अब क्वेसन नम्बर 10मा तल दिएका मध्ये विद्युतीय शासन प्रणालीको फाइदा कुन होइन भने चाहिँ राम्रोसँग पढ्नुपर्छ। पारदर्शिता बढ्नु हो, सेवा प्रवाह छिटो हुनु पनि हो, नागरिकको सहभागिता कम हुनु होइन कि सहभागिता बढी कायम गर्नु हो यसको। यही मिस्टेक हो। अप्सन नम्बर सी चाहिँ करेक्ट आन्सर हो यसको है। त्यसपछि क्वेसन नम्बर 11मा छ, सार्वजनिक बडापत्रमा तलका मध्ये के फाइदा हुन्छ? बाट के तलका मध्ये के फाइदा हुन्छ? सार्वजनिक बडापत्रको मुख्य फाइदा भनेको सेवाग्राहीलाई सेवा कहाँबाट लिने भन्ने जानकारी प्राप्त हुन्छ, यही हो है, मुख्य फाइदा यही हो, ठिक छ। ल यसको सही आन्सर अप्सन नम्बर ए हो, तपाईँहरूले मिलाउनु भएको छ। ल त्यसपछि अब अगाडि बढौँ। नम्बर 12मा कार्यालय कार्यविधि किन आवश्यक हुन्छ भन्ने छ। यसको अप्सन नम्बर ए नै सही एन्सर हो यसो हेर्दाखेरि है, किनकि त्यसले गर्दाखेरि कार्यालय कार्यविधि छ भने काममा एकरूपता पनि आउँछ, दक्षता पनि आउँछ, जवाफदेहिता पनि सुनिश्चित हुन्छ है। कार्यविधि नै छैन भने आफ्नो आफ्नो हिसाबले काम गर्छन् अनि चाहिँ गाह्रो हुन्छ है, एकरूपता पनि हुँदैन। तलका कार्यहरूको प्रक्रियागत क्रम मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। तोक आदेश, टिप्पणी, उठान, दर्ता। पहिलो भनेको दर्ता हो, दोस्रो भनेको तपाईँको दर्ता भइसकेपछि तोक आदेश हुन्छ, त्यसपछि टिप्पणी उठान हुन्छ, अन्त्यमा के हुन्छ? निर्णय हुन्छ है। कार्यालयमा यो प्रक्रिया हुन्छ। तसर्थ यसको 3 फर्स्ट, 1 सेकेन्ड, 2 सेक र 4। ल यसको सही एन्सर अप्सन नम्बर के हो? डी नै हो है साथीहरू। 37 मिल्यो भुवन पन्तजी, 37 मिल्यो भने त ढुक्कसँग बस्नु, कति बिग्रियो हेर्दै हेर्नै परेन। ल नम्बर 14मा हेर्नुहोस् त, तलका मध्ये सबैभन्दा पछि स्थापना भएको चाहिँ सार्वजनिक संस्थान कुन हो भन्ने छ। सबभन्दा पछि है, पछि CDS and clearing limited हो। अब यो तपाईहरुले मिलाउनु भएको छ होला, सजिलै थियो। राज्यमा कानुनको आवश्यकता सन्दर्भमा देखाएका मध्ये कुन अमिल्दो छ, कुन मिल्दैन भन्यो है, अमिल्दो भने नागरिक बीच समान व्यवहार गर्नु हो, कानुनले त्यही भन्छ। कानुनको नजरमा चाहिँ, कानुनको आँखामा, कानुनको दृष्टिमा सबै समान हुन्छन् भन्छ। त्यसपछि शासकको असीमित अधिकारको संरक्षण गर्नु, कानुनले शासकको असीमित, शासकलाई चाहिँ अनलिमिटेड राइट दिने होइन कि उसको शक्तिलाई सीमित गर्ने हो। कुरा बुझ्नुभयो नि? कानुनको कठघराभित्र सरकारलाई पनि के गर्ने हो, शासकलाई पनि के गर्ने हो, उभ्याउने हो। उसलाई अनलिमिटेड शक्ति दिने होइन कि उसको पावरलाई लिमिट गर्ने हो। सो यसको करेक्ट आन्सर यही हुन्छ है, यसको करेक्ट आन्सर यही हुन्छ। उसलाई अनलिमिटेड चाहिँ, शासकलाई अनलिमिटेड पावर दिइदियो भने त ऊ त स्वेच्छाचारी हुन्छ नि, भोलि नागरिकका आधारभूत अधिकारहरूको हरण हुन सक्दछ। तसर्थ यो चाहिँ मिल्दैन। अरू नागरिकका अधिकारको संरक्षण गर्न हो, शासक र शासित बीचको अधिकारको सीमा निर्धारण हो, त्यसलाई लिमिटमा राख्न त्यो पनि हो। यसको सही आन्सर यही हो, यो चाहिँ मिल्दैन है। Option number B is the correct answer है। अब 16 नम्बरमा नेपाल अधिराज्यको संविधान 2047 मा कतिवटा मौलिक हकहरू थिए भन्ने थियो। यसको सही आन्सर हो 13वटा है, मिलाउनु भएको छ होला। 21वटा चाहिँ तपाईँको कतिमा हो, 63कोमा हो, 31वटा अहिलेकोमा हो। अब नम्बर 17मा के छ त हेर्नुहोस् है। त नेपालको संविधानको अनुसूची र तिनको व्यवस्थाबीच जोडा मिलाउनुहोस् भनेको छ। अनुसूची 1मा के छ, राष्ट्रिय झन्डा, अनुसूची 2मा राष्ट्रिय गान, अनुसूची 3मा निशान छाप र अनुसूची 4मा चाहिँ जिल्लाको सूची। यो त मैले क्लासमा बेला बेला तपाईँहरूलाई भनेको थिएँ, यसबाट सोध्न सक्छ है तपाईँहरू। 31 मिल्यो सर भन्नुभएको छ, ढुक्कसँग बस्नुहोस्, नाम आउँछ है, नाम आउँछ। ल यो क्लास नानी भनेकै क्वेसन हो, तपाईँहरूले मिलाउनु भयो होला। 4को मतलब D3 भएको कहाँ छ, D3 भएको एमै छ। ल ए एन्सर हो। 17 नम्बर। 18मा नेपालको संवैधानिक प्रावधान अनुसार वैदेशिक ऋण लिने अधिकार कुन एकाइलाई छ भनेको छ। यो त तपाईँहरूलाई थाहै छ, वैदेशिक ऋण अनुदानका कुराहरू सङ्घको अधिकार क्षेत्रभित्र पर्दछन् है। ल ठिक छ नि, यसको सही एन्सर यो। अब अगाडि बढौँ है, अगाडि बढौँ। ल यति नै क्वेसनहरू थियो हेर्नुहोस् मेरोमा। अब यो क्वेसनहरूको तपाईँहरूले कस्तो गर्नुभयो ठिकै होला। अब चाहिँ तपाईँहरूको 26 मिल्दा 10 गलत हुँदा के हुन्छ? 26 मिल्दा 10 गलत हुँदा, 26 मिल्दा 10 गलत हुँदा त तपाईँको 5वटा क्वेसनले एकवटा क्वेसन काट्छ, 10वटा क्वेसनले 2वटा क्वेसन काट्यो, तपाईँको 24 बच्छ, 24 दुना 48 आउँछ, तपाईँ पास हुनुहुन्छ, पास हुनुहुन्छ है। 35 मिले त ढुक्क बस्नुहोस् के, कुरा बुझ्नुभयो नि? 30 भन्दा माथि मिलेको छ, 28ले के हुन्छ? सबै लाउनु भएको छ, के गर्नुभएको छ पवित्र विश्वकर्माजी? 28 त मिल्यो ल तपाईँको, ठिक छ है। 28ले के हुन्छ भनेको 28 मिल्यो होला तपाईँको है। 28 इन्टु 2 बराबर 56 नम्बर आयो तपाईँको है। ल 56 नम्बर आयो, 28 इन्टु 2 56 है, 56 नम्बर आयो। ल मानौँ, ल तपाईँले 22कै लाउनु भयो भए 22 इन्टु 2 बराबर 44 भयो, 44 इन्टु 20 बाई 100 भनेको 44 दुना एक जिरोले एक जिरो काट्यो 88 हुन्छ नि, 8.8 माइनस हुन्छ। 56बाट 8.8 माइनस भयो भने 10बाट 8 2, यहाँ बच्यो 5, 15बाट 8 7, अनि यहाँ 4, 47.2 आउँछ, पास हुनुहुन्छ तपाईँ। 47.2 आउँछ, पास हुनुहुन्छ। 29 मिल्दा 39 रङ हुँदा पास हुन्छ, स्योर पास हुन्छ। ल ल अब यो यस्तो छ, तपाईँहरूलाई क्यालकुलेटर नै त्यहाँ दिएको छ, त्यसमा राख्नु न सरले जसरी भन्नुभएको छ विकल सरले। ल साथीहरू मैले मेरो यहीँ सकाएँ होइन, अब तपाईँहरू विकल सरले बोल्नुहुन्छ, जे जे सोध्नु छ उहाँलाई सोध्नुहोस् है। Okay, good night all of you, thank you very much, bye.
ल साथीहरू, तपाईँहरूको लागि भनेर हामीले एउटा कमेन्ट के अरे पोस्ट गरिदिएको छौँ होइन। त्यहाँ तपाईँहरूले सबैले कमेन्ट गर्नुहोस् अनि हामीले त्यहाँ भर्खरै रिप्लाई दिँदैछौँ हामी यहाँ टिम नै भएर। तपाईँहरूले के गरिदिनु पर्यो भने if you have any problem तपाईँहरूले चाहिँ के गरिदिनु पर्यो भने ल यो एउटा पोस्ट गरेको छौँ, कतिवटा गोलो लगाउनु भयो, कतिवटा मिलाउनु भयो। मैले 40वटामा गोलो लगाएँ तर 25वटा मात्र मिल्यो भने के लेख्ने, टिकमा लगाएर 40 लेख्ने, करेक्टमा लगाएर 25 लेख्ने। यति कमेन्ट चाहिँ गर्नु होला। अनि यहाँ यी 33 जनाले कमेन्ट गरिसक्नु भएको छ, यहाँ हामीले तपाईँहरूलाई रिप्लाई दिँदैछौँ। हेर्नुहोस् त, पम्पाज एजुकेसन रिप्लाइड भनेको छ। यसरी चाहिँ तपाईँहरूलाई रिप्लाई दिइरहेको छ। 70 आएछ यो साथीको। ल यसरी चाहिँ तपाईँहरूले हेर्नु होला है। ल यसरी चाहिँ सबैले यसमै कमेन्ट गर्नुहोस्, हामी फटाफट उ गर्छौँ है। ल साथीहरू सबैले यसमा कमेन्ट गर्नु होला है। मैले त्यो लिङ्क राखिदिएको छु, हेर्नुहोस् त यहाँ सबैले कमेन्ट गर्नु भएको छ। तपाईँहरूलाई हेर्न पनि सिकाइदिन्छु। हेर्नको लागि चाहिँ तपाईँहरूले के गर्नु पर्यो भने पम्पाज एजुकेसनको वेबसाइट खोल्नु अनि स्टडी मेटेरियलमा गएर मार्क्स क्यालकुलेटरमा जानु। अब तपाईँहरूले यति पनि हेर्न जान्नु भएन भने त के गर्ने, हेर्नुहोस् त तपाईँहरूलाई यहीँ सेवा सुविधा दिइरहेको छौँ, फेरि म्यानुअली जानु चाहनुहुन्छ भने चाहिँ वेट गर्नुहोस् त्यहाँ होइन, नत्र तपाईँहरूले यहाँ गएर केही गर्नु पर्दैन। प्रयास गरिएका प्रश्नहरू 40 हान्नुहोस् अथवा कतिवटा टिक लगाउनु भयो त्यो हान्नुहोस्, सही प्रश्नहरू कतिवटा मिलाउनु भयो तपाईँहरूले है 30 हान्नुहोस्। त्यसपछि चाहिँ गणना गर्नुहोस्, क्यालकुलेटमा क्लिक गर्नुभयो भने मेरो 56 आएछ पास, 40 आएछ फेल, 46 आएछ पास, यसरी चाहिँ गर्नुहोला है। ल ल thank you sir, Deepak sir र महेश सरले बेस्ट पढाउनु भएर पास भए भन्नुभयो टिना लिम्बुजीले। ल धेरै धेरै धन्यवाद। अब तपाईँहरूको बाटो भनेको अब के तयारी गर्ने, यो त एउटा मात्र सानो खुड्किला हो साथीहरू है। योबाट तपाईँहरूले एक वर्षको लागि भ्यालिड पाउनुहुन्छ। अबको एक महिना पनि लाग्दैन है, यसलाई दुई हप्तामा रिजल्ट आइहाल्छ। किनभने फेरि अब सबै ब्याङ्किङको होइन यति 106वटा संस्थानहरूमध्ये कम्तीमा पनि 20वटाको चाहिँ भ्याकेन्सी अब लगत्तै आउँछ, वार्षिक कार्यतालिकामा नै छ, तपाईँले हेर्नुहोला। र चौथो तहको लागि चाहिँ अब नेपाल टेलिकम भयो होइन, त्यसै गरी स्टक एक्सचेन्ज भयो, नागरिक लगानी कोष भयो, विभिन्न संस्थानहरूले चाहिँ अब भ्याकेन्सी खोल्दैछ चौथो तहको विशेष। त्यसको लागि चाहिँ तपाईँहरूले सिलेबस, अपडेटेड सिलेबस हेर्नुपर्ने हुन्छ, किनभने लास्ट इयरको सिलेबसले म्याच खाँदैन। किनभने लास्ट इयरमा चाहिँ रिटर्न 100 मार्क्सको मात्र थियो, अब झन् गाह्रो भयो तपाईँहरूलाई। 200 मार्क्सको चाहिँ रिटर्न हुन्छ, जसमध्ये सेवा सम्बन्धी एउटा हुन्छ, जेनरल एउटा हुन्छ, कार्यालयहरू एउटा हुन्छ। त्यही भएर त्यही अनुसार जानु होला है। र एउटा अलिकति विवाद, एउटा अलिकति डाउट क्वेसन चाहिँ हामीले फेरि रिपोस्ट गरिदिएको छौँ, यहाँ गएर हेर्नु होला, यहाँ गएर हेर्नु होला। हेर्नुहोस् त यो 37 नम्बरको सेट कि 6 को 37मा आर्थिक सर्वेक्षण 2081-82 अनुसार आर्थिक वर्ष 2080-81मा नेपालको कुल ग्रास्य उत्पादनमा उद्योग क्षेत्रको उत्पादन कति रहेको थियो भनेर सोधेको छ। आर्थिक सर्वेक्षण चाहिँ 81-82 हो, तर उत्पादनमा ग्रास उत्पादनमा उद्योगको योगदान चाहिँ कहिलेको सोधेको छ, 80-81 को सोधेको छ। 80-81 को चाहिँ के भयो साथीहरू, 12.91मा रहेको छ है। ल यो चाहिँ तपाईँहरूले आफैले पनि खोज्न सक्नुहुन्छ। पहिला हामीले पनि अलिकति कन्फ्युज भएको थियौँ, साथीहरू झन् एक्जाममा किन कन्फ्युज नहोस्, त्यही भएर यो चाहिँ राम्रोसँग एकचोटि हेर्नु होला अनि उ गर्नु होला है त। ल ल यो बाहेक चाहिँ तपाईँहरूले यहाँ कमेन्ट गर्दै जानुहोस्, यहाँ कमेन्टहरू मजाले आइरहेछ, हामीले यहाँ सक्दो छिटो चाहिँ सेयर गरिदियो के अरे पोस्ट गरिदिन्छौँ, यहाँ हेर्नु होला है त। ल सबैजनालाई धन्यवाद। हामी अब आज बेलुका यो लाइसेन्सको पनि ओरिएन्टेसन क्लास छ, भोलिबाट हाम्रो नासु खरदारको नयाँ कक्षा सुरु हुँदैछ, विद्युत प्राधिकरणको नयाँ कक्षा सुरु हुँदैछ, नेपाल टेलिकमको नयाँ कक्षा सुरु हुँदैछ। हेर्नुहोस्, बुझ्नुहोस् अनि गर्न सक्नुहुन्छ। फेरि पनि मैले के जानकारी गराएँ तपाईँहरूलाई, आज बेलुका सरी तपाईहरुलाई केही समस्या पर्यो भने कमेन्ट गर्नुस्, राइट रङको भनेर हामी यहाँ कमेन्टमा रिप्लाई दिनेछौँ। यहाँ यो पोस्टमा चाहिँ कमेन्ट गर्नु होला है त। यो पोस्टमा कमेन्ट गर्नुहोस्, यहीँ रिप्लाई गरिदिँदैछौँ, यहीँ रिप्लाई गरिदिँदैछौँ, फटाफट कमेन्ट गर्नु होला ल है त। यति भन्दै अहिले हामी बिदा हुन्छौँ। अब पास हुनुभएको साथीहरूलाई धेरै धेरै शुभकामना, अथवा जो पास हुनुभएको लेभलमा हुनुहुन्छ उहाँहरूलाई शुभकामना। अब रिटर्नको लागि तयारी गर्नुहोस् र पम्पाज एजुकेसनको वेबसाइटमा हामीले सिलेबसहरू राखिदिएका छौँ, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। ल अहिले यति नै गरेँ, सबैजनालाई धन्यवाद। फेरि पनि भेट्छौँ, पेजमा चाहिँ अपडेट रहिरहनु होला है।